अहिले चाहिँ हामी यहाँ ताग्रिङ मर्स्याङ्दी 4 लमजुङ आइसक्यौँ होइन। यहाँ चाहिँ यस्तो झर्ना देख्न पाइयो है, झर्ना रहेछ। यता यहाँ बोर्ड पनि छ है, आइपुग्यो। अनि यहाँबाट चाहिँ अब हाम्रो लगभग 70 किलोमिटर जति छ मनाङ चाहिँ। चामे चाहिँ कति छ, 20 नि छैन होला, अब कति हो, 1-1.5 घन्टामा पुगिन्छ। अनि त्यहीँ गएर हामी नास्ता पानी हान्छौँ होला है। ल, लगभग बाटो राम्रो छ अहिलेलाई चाहिँ, ठाउँ ठाउँमा ढलानहरू, यस्तो ढलानहरू बनाइसकेको रहेछ है। त्यस्तो अप्ठ्यारो केही भएन। अब हेर्दै जाऊँ अगाडि के छ है। ल। ल, अहिले चाहिँ हामी यहाँ रामबजार लमजुङमा होइन, यहाँ टक्क खाजा हान्दैछौँ, झिङ्गे चाउमिन अनि चिया लिएर। यस्तो छ। अब यहाँबाट चाहिँ हामी लगभग 2 घन्टामा चामे अनि 3 घन्टा जतिमा मनाङतिर पुग्छौँ होइन। यस्तो छ यो ब्रेक टाइम, त्यसपछि हामी फेरि सुरु कन्टिन्यू यात्रा। ल, यसो हेर्दाखेरि उता चाहिँ हिउँ पर्दैछ जस्तो छ है, माथि डाँडामा। हामी चाहिँ अब लगभग 1 घन्टामा, 2 घन्टामा चामे अनि 3-4 घन्टामा मनाङ देखाएको छ। त्यहाँबाट खाङसार नै अब नजिकै छ जस्तो छ। सकेसम्म चाहिँ हामी खाङसार पुग्छौँ आज। बाटो चाहिँ यस्तै छ है, राम्रै छ, ढलानहरू सरेर छ, ठाउँ ठाउँमा होटल रेस्टुरेन्टहरू छ। उता पारी चाहिँ देख्न सक्नुहुन्छ, हिउँ पर्दैछ जस्तो छ है त्यो पारीको डाँडामा चाहिँ। यस्तो छ, हामी जगत चामे 37 किलोमिटर, 37 किलोमिटर चामे भनेपछि 1.5 घन्टा होइन, मजाले 1.5 घन्टा कि 1 घन्टामै पुग्छ। बाटो राम्रै छ, 1 घन्टामै पुगिन्छ कि जस्तो लाग्छ। यस्तो छ है बाटो, सब टक्क ढलानहरू भइसक्यो। देख्न सक्नुहुन्छ माथि हिउँ, त्यो डाँडामै हिउँ परेछ होइन। टक्क। तातो पानी हो, तातो पानी आइपुगेको, तातो पानी आइपुगेको।
हँ? झर्ना रहेछ पारि त्यो कुनामा। बिग्रिनेहरू राम्रै गर्छ।
के गर्दा होला?
बजार क्षेत्र।
पानी पर्छ क्या?
हँ?
पानी पर्दैन।
हँ?
खाना खाने रे?
हँ?
खाना खाने?
अहिले हो र? ल, अहिले चाहिँ हामी यहाँ कहाँ अरे च्याम्ची कहाँ अरे यहाँ हामी फेरि नास्ता गर्न रोकेछौँ होइन। 1 घन्टा भयो। अघि उता चाउमिन खाइयो, अब यहाँ चाहिँ हामी मोमो खान्छौँ होइन। मोमो विथ कुक। यहाँ यस्तो राम्रो भ्यू छ है, भ्यू पोइन्ट। त्यही हेर्नलाई भने यसो खाजा खान रोक्यौँ। अनि अब लगभग पुग्न लाग्यौँ है। यस्तै त्यो डाँडामा हिउँ परिरहेछ। हामी चाहिँ अहिले च्याम्चे भन्ने ठाउँ अब कट्यौँ। अब यहाँबाट चाहिँ हामी सिधै सायद मनाङ नै हुन्छ होला। ठाउँ ठाउँमा भ्यू देखेअनुसार चाहिँ अब देखाउने कोसिस गर्छौँ होइन, लेकहरू यता नत्र चाहिँ सरासर लाग्न पनि हुन्छ होला। अब धेरै बिस्तारै नगरौँ है। ल, यो बाटोघाटो चाहिँ राम्रै छ है। अब यसो फेरि सबै छ। यही पाखाबाट उता झर्ना
के भन्छ? के भन्छ?
त्यो पारीको डाँडा परेको यहाँसम्म रहेछ। हामी चाहिँ अब लमजुङ कटेर मनाङ अझ मनाङ जिल्ला welcome आयो है। लमजुङ कटियो, अब मनाङ यस्तो छ। बाटो चाहिँ अझै ढलान पिच राम्रै छ।
लगभग 1 घन्टा त्यसपछि हामी पुग्छौँ। पारी डाँडामा ट्याक्कै हिमाल देख्न सक्नुहुन्छ, हिउँ परेछ। खाङसार 58 किलोमिटर, 58 भनेपछि 2 घन्टा मजाले। पारीको बाटो चाहिँ बनाउँदैछ, भित्र लान लाग्यो होला सायद। पानी निकाल्न लाग्यो। पछाडि ढुङ्गा बसेको आवाज आयो, कस्तो छ। अब खाङसार चाहिँ लगभग 55 किलोमिटर छ। हेरौँ है, अनि सायद 2 घन्टा लाग्छ होला मजाले, बिस्तारै चलाउँदैन भ्यूहरू हेर्दै रमाइलोसँग। मनाङको भाइरल केभ रोड, माथि ढुङ्गै ढुङ्गा छ। ट्याक्क कट्यो। यस्तो वाङ्गै। यस्तो वाटरफलहरू चाहिँ धेरै देख्न पाइन्छ है नेपालमा, पहाडी इलाकामा। छ्याङ्गै हो। सिद्धलेक धारापानी लङको धारा। यतातिरको त भिडियोहरू मैले ध्यान राखेको। सरी एन्ट्री, सरी एन्ट्री। उता बाटो हो कि के हो?
कताबाट झऱ्यो पानी? रुखहरू हेर्ने यताको छुट्टै खाने रुखहरू क्या देखिस्। सही हो नि है, जङ्गलको बिचमा। ल यहाँ आएर बस्नु रहेछ। मजाले पनि हेर्न लाली देखिस् यहाँ लाली। ए चामे आउँछ नि त भिडियोमा यहाँ। नजारा चलाएर चामे। 2670 चामे यहाँबाट चाहिँ खाङसार अब 38 किलोमिटर भनेपछि लगभग 1.5 घन्टा त लाग्छ, मजाले बिस्तारै गयो भने। खाङसार चाहिँ सायद लास्ट टाइम त्यहाँबाट चाहिँ हामी माथि जाने भएपछि चाहिँ हिँड्नुपर्छ होइन ट्रेकिङको लागि। खाङसारमा चाहिँ लास्ट होला, बाइक साइक त्यहीँ राखेर ट्रेकिङ हुन्छ। त्यो चाहिँ अब भोलि हेर्छौँ के कस्तो हुन्छ है। हाम्रो चाहिँ खाङसार हो हाम्रो डेस्टिनेसन आजलाई। भ्यू एकदम राम्रो देखेको छ, आकाश खुलेछ होइन, माथि पुरा बारीतिर हिमालहरू अलिक खुल्दैछ होइन। अब कफी सफी खाएर जानु पर्ला। अलि त के हो जस्तो त भयो होला नि होइन, जस्तो कस्तो हेर यहाँ DJI action camera 6 हो त यहाँ, डुवल क्यामेरा छ त यहाँ, डुवल स्क्रिन। हामी आइसक्यो खतरा पोइन्टमा होइन, यस्तो राम्रो ठाउँ छ, देख्न सक्नुहुन्छ होइन। माथि पुरा हिँड्नु पऱ्यो हिमालमा चाहिँ, यता देख्न सक्नुहुन्छ। चलाएर बवाल छ, पिस यस्तो मजा। हामी एकछिन यहाँ बस्छौँ है, ब्रेक टाइम। चौरी आइहाल्यो। खतरा यहाँ।
यो त कसले बिजनेस गरेको माथि कसको के हो यो ठाउँ ठाउँमै झन्डै झन्डा। यो त कस्तो कस्तो This is gone. अरे दादा, यस्तो हो नि त भ्यू। This is Nepal. अरे दादा, अनि यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देख्दो रहेछ है। त्यहाँ स्वर्ग जाने बाटो अरे त्यहाँ छ। यस्तो यस्तो पऱ्यो, यहाँ क्लियर देखेको छैन कि अलिक पुरै हिउँ हिउँ छ, हिउँ परेको रहेछ होइन। बाटोभरि पुरै हिउँ हिउँ थियो यतातिर। यस्तो छ पुरै। अब हामी लगभग 1-1.5 घन्टामा पुगिन्छ अब मनाङ हुँदै खाङसर। त्यहाँ देखिन्छ राम्रो छ ल लोकेसन चाहिँ। हामी यहाँबाट फेरि नास्ता भ्याएर लाग्छौँ। ल ल, अहिले चाहिँ हामी यहाँ भर्खरै पिसाङबाट चाहिँ खाजा खाएर फेरि अब लागेको। अब चाहिँ हामी सरासर लागिन्छ, 1.5 घन्टा लाग्छ भन्दैछ है खाङसरको लागि। ल है त। यता चाहिँ पुरै हिउँ परेको रहेछ बेलुका है हिजो। अनि
यहाँ त हेर्नु त, यहाँ त हेर्नु त।
यस्तो छ, चिसो चिसो छ, जाडो भएको छ है अहिले चाहिँ। बाल्ने घेरे छ, मजाको बस्ने छ। हो, हामी चाहिँ अहिले यहाँ मनाङको एयरपोर्ट क्षेत्र आइसक्यौँ। यस्तो छ होइन, इलाका प्रहरी कार्यालय, बजार क्षेत्र। यस्तो दामी भ्यू छ। फाइनल्ली अब पुग्न लाग्यौँ डेस्टिनेसनमा।
एयरपोर्ट मिल्छ जस्तो लाग्छ भाइ।
एयरपोर्ट अलिक उता होला। अन्त चेकिङहरू हुन्छ नि त।
रहेछ क्या त।
यस्तो छ बाटोहरू अझै राम्रो बनाउँदैछ है, ढलानहरू हान्दैछ।
अप्ठ्यारो भन्ने चाहिँ छैन होइन, नर्मलै छ।
त्यहाँ माथि त्यो समाजहरू जाने ठाउँ के रहेछ
ए छ त्यही होला मनाङ होइन, के हो के हो नि
यहाँ
निस्याङ निस्याङ
उता रहेछ।
चिसो छ, जाँदैछ। आहा, इलाका परिवार कटेर यता के भ्रक्का गाउँ यस्तो छ होइन। अर्कैतिर जानु अगाडि हेर्नु, अगाडि पुरै यस्तो छ भएर मजाको।
जाने माथि घुम्न।
यहाँबाट चाहिँ सर्ट ढलान हानेको छ, राम्रो रहेछ बाटो। यस्तो लेक रहेछ होइन, चौरी गाई नक्कली
मेरो
रियल छ। मौसमले साथ दिइरहेको अहिलेसम्म। त्यही हो, हेरौँ होइन, हेर्दै जाउँ। क्याप्चर चौरी गाईहरू देखेछ यहाँ चाहिँ मजाले चौरा भराक्का भराक्का भन्ने ठाउँ। लन्ड्री सर्भिस दिएर छ। Organic beans and coffee. Hotel and restaurant. यस्तो छ। फाइनल्ली यो छ है, हामी भ्रक्का हुँदै अब मनाङतर्फ ट्याक्क जाँदैछ। छ। भ्रक्का एयरपोर्ट।
मोबाइलले भिडियो गर्नु न।
चाहिँ संसार डाइरेक्ट संसार जानुहुन्छ होइन, लगभग आधी घन्टामा पुगिन्छ है। यस्तो।
तलबाट चाहिँ खाङसारको सिधा रोड बनाइदिएको छ अहिले, नत्र माथिबाट मनाङ थियो चाहिँ बिस्तारै रहेछ त दामी हुन्छ। है त गाइज, मनाङ आइयो। अब हामी खाङसार रुम त यता रहेछ त, अघि रुम
बस्ने बस्ने।
होइन। अहिले खाङसार यहाँ चाहिँ 3790 मिटर होइन।
कस्तो छ?
अनि यस्तो छ यहाँबाट दृश्य। अनि तपाईँहरू चाहिँ खाङसार बस्नुहुन्छ भने चाहिँ फ्री पार्किङ, नत्र भने चाहिँ चार्ज लाग्छ अरे है। अनि मनाङ गएर बसे नि हुन्छ नत्र। अनि अब चाहिँ हामी यसो हेर्छौँ होटल कता के छ, सर घुम्छौँ है। अनि यहाँसम्म आइपुग्दा चाहिँ बाइक बाटो चाहिँ राम्रै छ है, त्यस्तो अप्ठ्यारो केही भएन होइन है। बाइक बाटो राम्रै छ होइन, त्यस्तो अप्ठ्यारो भन्न मिलेन। के हो चिसो भन्न लाग्यो। लगभग हामी कति 8 बजीतिर हिँडेको दमौलीबाट, यहाँ आइपुग्दा कति बज्यो अहिले? 6 कति बज्यो? कति बज्यो अहिले? तपाईँको 6:14 भएछ। भनेपछि 10 घन्टामा चाहिँ आरामले आइपुग्दो रहेछ। हामी बसी बसी आइयो मजाले ठाउँ ठाउँमा। यसो अवलोकन गर्दैछौँ खाङसारको अहिले बस्ती चाहिँ पुरै परेर यस्तो रहेछ। ल है त, के हो अहिले यसो रेस्ट गर्नुपर्छ। ल अब हामी होटल खोजेर बस्छौँ। कति ल अहिले चाहिँ 9:14 भयो होइन। हामी चाहिँ खङसारमा चाहिँ अब हाम्रो अघि नै तङ्गुसुङ्गो सुग्री सुग्री खाइयो। अब फेरि हाम्रो चाहिँ खाना खाने टाइम भयो है, छिटै खाना खानुपर्छ, फेरि अरूहरूलाई पनि अप्ठ्यारो हुन्छ होइन। हामी अब खानासाना खाएर बेडरुमतिर लाग्नु होला। यस्तो छ, राम्रो छ ठाउँ होइन। अब हामी खानासाना खान्छौँ। यस्तो छ है त। आजलाई यति नै होला। अब खानासाना खाएर हामी बेडरुमतर्फ लाग्छौँ, अनि भोलि चाहिँ हेर्दै गर्नु होला। ल है त।